नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले विषय लिएका छौँ कृषि उपजभित्र प्रयोग भइरहेको विषादीको विषयमा। धेरैजसो कृषि उपज भित्र्याउँछौँ हामी भारतबाट। भारतबाट आयात भएका कृषि उपजहरूमा विषादी मिसिएका खबरहरू बारम्बार आइरहेका हुन्छन्। विषादी मिसिएको मात्र होइन, त्यो विषादीयुक्त फलफुल तथा तरकारी प्रयोग गर्नका लागि आम उपभोक्ताहरू बाध्य भएको स्थिति छ र यसले दीर्घकालीन रूपमा विभिन्न किसिमका रोग र जोखिमहरू निम्तिने अवस्था पनि देखिन्छ। यो अवस्थाको लागि नियन्त्रण गर्नका लागि विभिन्न संयन्त्रहरू पनि बनेका छन्, सरकारी तौरबाट अनुगमनहरू पनि भइरहेका छन्, तर पनि प्रभावकारी कदम अगाडि बढ्न सकेको छैन। अहिले पनि बजारमा छ्यापछ्याप्ती विषादीयुक्त तरकारी तथा फलफुलहरू बिक्री भइरहेको पाइएको छ। अहिले पछिल्लो समय बजारमा आँप भित्रदै गर्दा आँपमा छ्यापछ्याप्ती रूपमा कार्बाइड प्रयोग गरेर बिक्री वितरण गरिएको भन्ने समाचार पनि प्राप्त भइरहेको छ, तर पनि बजारमा आँप बिक्री भइरहेको अवस्था छ। यसलाई नियन्त्रण गर्ने प्रयास किन हुन सकिरहेको छैन र समग्र रूपमा विषादीयुक्त खाद्य वस्तुहरू बजारमा जसरी बिक्री वितरण भइरहेका छन् त्यो बिक्री वितरण नियन्त्रण प्रभावकारी किन बन्न नसकेको हो? आजको कार्यक्रम इस्यु अफ the डेमा यही विषय हामी जोड्दैछौँ। आज हामीसँग हुनुहुन्छ स्टुडियोमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता वरिष्ठ खाद्य अनुसन्धान अधिकृत मोहनकृष्ण महर्जन। सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
अब पहिला आँपबाटै सुरु गरौँ। बजारमा अहिले त अब हेर्छौँ हामी साइकलमा गुडाउँदै लगेको पनि आँपै हुन्छ होइन, तरकारी बजारमा पनि थुप्रो थुप्रो आँपहरू राखिएको हुन्छ।
हजुर, हुन्छ, ल्याएर छ।
अहिले त भर्खर भर्खर आँप सिजन आउँदै गर्दा पनि यस्ता लोभ लाग्दा आकर्षक हुन्छ नि तरिकाले बिक्री गरेको पाइन्छ नि, यसरी त अहिले पाक्नु पर्दैन भन्ने प्रश्न उठ्छ क्या सर। यो अनुगमन नभएको हो अथवा यो के भएको हो, अलिकति त्यो अवस्था बताइदिनुहोस् न सर।
पक्कै पनि यो खाद्य स्वच्छताको एउटा इस्युको रूपमा अब जीवनाशक विषादी, विशेष गरेर यो ताजा तरकारी र फलफुलमा जीवनाशक विषादीको अवशेषको कुरा चाहिँ एउटा खाद्य स्वच्छताको विषयसँग जोडिएको विषय भयो। र यो ताजा तरकारी र फलफुलहरू विशेष गरी तपाईँले भने जस्तै हामी धेरै ताजा तरकारी फलफुलहरू विदेशबाट पनि झिकाउँछौँ होइन, आफ्नो उत्पादन पनि छ तर धेरैजसो तरकारी फलफुलहरू बाहिरबाट झिकाउने कुरा छ। र यो जीवनाशक विषादी हाम्रो विगत सम्माननीय सर्वोच्च अदालतबाट भएको अन्तरिम आदेशअनुसार बाहिरबाट आयातित भएका ताजा तरकारी र फलफुलहरूको चाहिँ भन्सार नाकामै अनिवार्य रूपमा जीवनाशक विषादीको परीक्षण गरेर मात्रै आयात गर्ने भन्ने खालको आदेश भए बमोजिम कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट सम्बन्धित निकाय भनौँ सुरुमा चाहिँ अब 2076मा कृषि विभाग अन्तर्गत केन्द्रीय कृषि प्रयोगशाला अन्तर्गतको यो आरबिपिआर ल्याबबाट चाहिँ परीक्षण भइरहेकोमा मन्त्रालयको निर्णय अनुसार चाहिँ अहिले गएको यो कार्तिक 1 गतेदेखि 2078 कार्तिक 1 गतेदेखि विभागको अन्तर्गतका 7वटा कार्यालय नाका स्थित कार्यालय छ हाम्रो, त्यहाँ कार्यालयहरूबाट चाहिँ अहिले आयातित तरकारी फलफुलको हकमा चाहिँ जीवनाशक विषादीको परीक्षण गरेपछि मात्रै आयात हुने प्रोभिजन छ होइन। अब नेपालकै उत्पादन हुने बजार तरकारीको हकमा चाहिँ अहिले पनि केन्द्रीय कृषि प्रयोगशाला अन्तर्गतै ल्याबहरूबाट परीक्षण भइरहेको अवस्था छ। त्यसैले भयावह नै भन्ने अवस्था त होइन होइन। तपाईँले भने जस्तै अहिले त विभिन्न तौर तरिकाबाट
अहिले त विभिन्न ठाउँमा तपाईँले हेर्नु न, काउली उत्पादन भएको, काउली थुप्रै विषादीयुक्त काउली भेटियो भनेर सबै फाल्नु परेको, त्यसलाई नष्ट गरेको भन्ने कुरा आइरहेछ। आँप बजारमा यसरी बिक्री वितरण भइरहेको छ जसमा कार्बाइड प्रयोग भएको भन्ने पनि आउँछ। यसरी किन खुला रूपमा बिक्री वितरण भइरहेको छ, त्यसको अनुगमन भएको छ त?
पक्कै पनि हामी त आयातित तरकारीको डे टु डे तपाईँले हेर्नुभयो भने हामी दैनिक अन्दाजी 150 देखि 200 नमुनाहरू चाहिँ परीक्षण भएर मात्रै आउँछ र त्यहाँ त्यो खान योग्य भएको भन्ने भयो भने मात्रै आयात हुने र त्यसमा हामीले आरबिपिआरबाट टेस्ट गर्दा तिनवटा क्याटेगोरीको हुन्छ त्यसमा होइन। टेस्ट गर्दा हरियो आयो भने त्यसलाई आयात गर्न दिने होइन, त्यसमा अब येल्लो जोनको आयो भने उसले एक हप्तासम्म राखेर त्यसपछि फेरि पुनः टेस्ट गरेर राम्रो आयो भने मात्रै आयात दिने र त्यसमा रातै चिन्ह भएको चाहिँ आयो भने चाहिँ त्यो त्यही नै डम्प गर्ने, नष्ट गर्ने भन्ने हाम्रो अहिले त्यो आरबिपिआर टेस्ट हुन्छ। त्यहाँ स्क्रिनिङ टेस्ट भएर मात्रै आउने हुन्छ। त्यो भन्सार नाकामा आएपछि हामीलाई भन्सारबाट त्यसको नमुना पठाइदिन्छ र हामीले परीक्षण गरेर ठिक छ भनेपछि मात्रै त्यो आयात हुने प्रोभिजन छ। त्यसो हुँदाखेरि अब अहिले विषादीको भयावह नै भयो भन्ने खालको कुरो चाहिँ होइन, तर जीवनाशक विषादीको इस्यु चाहिँ खाद्य स्वच्छतामा छ नै। र अर्को कुरो जुन तपाईँले भन्नुभयो नि, अहिले हामीले तरकारी जुन छ अफ सिजनका तरकारीहरू पनि पाउँछौँ, त्यो पक्कै पनि हो। किनभने अहिले विभिन्न प्रविधिबाट चाहिँ तरकारीहरू उब्जनी हुन्छ, टनेल खेती छ, त्यसैले अफ सिजनका तरकारी पनि उत्पादन हुन्छ। तर हामी यो उपभोक्ता तपाईँको टेलिभिजन मार्फत पनि के भन्न चाहन्छौँ भने धेरैजसो सिजनल तरकारी खायो भने त्यसमा विषादीको कम सम्भावना पनि हुन्छ, किनभने अफ सिजनको गर्नुपर्ने हुँदाखेरि त्यसमा विषादीको अथवा केही केमिकलको प्रयोग गरिएको हुन सक्ने सम्भावना हुनसक्छ। त्यसैले गर्दा अफ सिजनको कुराहरूलाई चाहिँ अलिकति हामी अभोइड गर्ने र सिजनल तरकारी खाने प्रचलन भयो भने पनि यसले राम्रै गर्छ। अब तपाईँले आँपकै कुरा गर्नुभयो, आँपको त अब सिजन आयो नै पक्कै पनि, त्यो अफ सिजन होइन, अहिले सिजनै हुँदैछ बिस्तारै।
सिजन नै हो,
अब कार्बाइडको कुरा गर्नुभयो, यो कार्बाइड भन्ने चाहिँ यो एक किसिमको अहिले त हामीले त्यसलाई ब्यानै गरेका छौँ होइन, पकाउनु पाइँदैन भन्ने। अब आँप भन्ने चिज चाहिँ कस्तो भने टिपेर ल्याइसकेपछि त्यसलाई बिस्तारै बाई the time आफै पाक्दै आउने हो, त्यसलाई अलिक छिटो पकाउनु पऱ्यो भने मान्छेले कार्बाइड युज गर्छन्।
कार्बाइड प्रयोग गर्छ,
त्यसैले त्यो वस्तुमा भन्दा पनि त्यो कार्बाइड प्रयोग गर्नेलाई समस्या हुने खालको केमिकल हो कि त्यो। जस्तै अब तपाईँले आँप ल्याउनु भयो, कोठामा राखेर त्यसलाई पकाउनु पऱ्यो भने जो पकाउन जान्छ नि त्यो जुन प्रयोग गर्ने हानि गर्छ, किनभने त्यो राख्ने बित्तिकै मोइस्चरले गर्दा त्यो इथिलिन ग्यास प्रड्युस हुन्छ होइन, त्यसले चाहिँ त्यो आँप पकाउने कुरा हो।
उसलाई बढी त्यसले हानि गर्छ।
त्यसैले गर्दा त्यस्ता खालका देखिएको छ भने त हामी त्यसलाई कारबाहीमूलकमा पनि जाने र हामीले बोर्डरबाट आएकालाई त्यो परीक्षण पनि गरिरहेछौँ हामीले जुम्ला विषादी।
सर, हामी तपाईँसँग जोडिन्छौँ यही आँपकै प्रसङ्गमा, विषादीयुक्त भयो भन्ने कुरामा हामीसँग थप कुराकानी गर्न हाम्रा टिभी जर्नलिस्ट धनुषाबाट सञ्जीव कुमार झा जोडिनु भएको छ। सञ्जीव, के छ धनुषामा पनि विषादीयुक्त तरकारी र फलफुलले आम उपभोक्ता चाहिँ त्रसित बनेको, बजारमा गएर तरकारी फलफुल किन्न आत्तिएको स्थिति छ भनिएको छ, तपाईँले के देख्नु भएको छ अवस्था?
सुषमा, यहाँ आँपमा अहिले खास गरेर आँपमा अहिले एकदम छ्यापछ्यापी विषादीयुक्त त्यो गरेर यहाँ आँप पकाएर बजारमा छ्यापछ्यापी गरिरहेको छ आँप कम्तीमा यहाँ। र आज हामी बिहान त्यहाँ पुग्दा, फलफुल मन्डीमा पुग्दा उहाँहरूले दिनुभएको जानकारी अनुसार यहाँ भारतबाट अधिकांश आँप 3-4 प्रकारको आँप भन्नुभयो उहाँहरूले, उहाँहरू भारतबाट नै आयात गर्नुभएको छ त्यसमा।
हजुर, अब त्यो आँपमा तपाईँले विषादी भन्नुभयो, भारतबाट आयात हुँदाखेरि नै त्यो विषादी प्रयोग भएर ल्याएको देखिएको हो अथवा आँप पकाउनको लागि आइसके धनुषा ल्याइसकेपछि?
होइन, यहाँ त्यहाँबाट काँचो आँप ल्याउने र यहाँ आएर विषादी लगाएर, जस्तै आज बिहान विषादी हाल्दा रातभरिमा पाक्छ अनि बिहान फेरि उसलाई बेच्छ, फेरि दिनभरि त्यसलाई त्यो विषादी राखेर दिनभरि रातभरि राख्छ अनि फेरि बिहान बेच्ने गर्छ, त्यस्तो छ।
हजुर हजुर
धनुषाबाट यहाँबाट बढी मात्रामा आँपहरू देशका विभिन्न भागहरूमा निर्यात गर्ने गरेका कारणले यहाँ त्यो छिटोभन्दा छिटो कसरी पाक्छ त्यो हिसाबले बढीभन्दा बढी विषादी यो प्रयोग गर्ने गरेका छन्।
हजुर
विषादी हालेर हामीहरू चिकित्सकसँग पनि कुरा गर्दा विषादी हाल्दा कम्तीमा 2 दिन 3 दिन राख्नुपर्ने हुन्छ, तर यहाँ 24 घन्टामा आँप पकाउने जुन एउटा सिस्टम बनिसकेका छन् त्यसमा बढी मात्रामा विषादी हाल्दा स्वास्थ्यको लागि अत्यधिक खराबी गर्ने गरेका चिकित्सकहरूले पनि भन्नुभएको छ।
हजुर, जस्तो अब सञ्जीव, आँप त बजारमा बिक्री भइरहेको छ, आम उपभोक्ताले आँप खरिद गर्नको लागि चासो देखाएको छ कि छैन त यस्तो कुराहरू बाहिर आइसकेपछि?
अब के छ यहाँको त्यो परिपाटी नभनौँ, हाम्रो यो तराई प्रदेश, तराई मध्य प्रदेश र अन्य हाम्रो मुलुकै अन्य अन्य भागमा कस्तो परिपाटी बनिरहेका छन् भने अब पहिलोचोटि जुन बजारमा जुन फलफुल अथवा सागसब्जी आयो त्यो पहिला मान्छे बढी रुचाउने गरेका छन्। त्यो हिसाबले यहाँ जनकपुरबाट मात्रै प्रत्येक दिन 20 टन आँप प्रत्येक दिन निर्यात हुने गरेका छन्, जसमा 3-4 टन यहाँ जनकपुर बजारदेखि छेउछाउका बजारमा बिक्री हुने गरेका छन् भने 17-18 टनभन्दा बढी काठमाडौँ, विराटनगर यता बुटवलसम्म सप्लाई गर्ने गरेका छन् यहाँका व्यापारीहरू।
भनेपछि त्यहाँ विषादी प्रयोग गरिसकेपछि विभिन्न बजारहरूमा त्यहाँका आँपहरू पुर्याएको अवस्था छ भन्नुहुन्छ सञ्जीव।
हजुर हजुर, त्यस्तै अवस्था छ।
त्यस्तो कुनै अनुगमन अथवा त्यसरी विषादी प्रयोग भएको आँप बजारमा गयो भन्ने किसिमको अध्ययन भएर कारबाही प्रक्रिया त्यही केही थाहा पाउनु भएको छ कि छैन सञ्जीव?
छैन, अहिलेसम्म त्यस्तो कुनै अनुगमन भएको छैन र अनुगमन गर्नमा पनि सम्बन्धित निकायहरू त्यस्तो चासो लिनुभएको छैन जस्तो छ। अब खाने सामान हो, हामीहरू खाइहाल्छौँ, तर जुन प्रकारले यहाँ विषादी प्रयोग गर्ने गरेका छन् र विषादी यहाँ हाल्ने गरेका छन् व्यवसायीहरू, त्यो खास एकदमै स्वास्थ्यको लागि एकदमै खराब हो। हुँदा हुँदा जान्दा जान्दै पनि त्यसलाई नियन्त्रण गर्नतिर कसै कुनै निकायले अहिलेसम्म त्यस्तो चासो नलिएको अवस्था छ धनुषा जिल्लाको।
हजुर, हस्, धन्यवाद सञ्जीव। हाम्रा टिभी जर्नलिस्ट सञ्जीव कुमार झा धनुषाबाट जोडिनु भएको थियो। सर, यहाँले सुनिहाल्नुभयो होइन, त्यहाँ चाहिँ काँचो भारतबाट ल्याउने धनुषामा, अनि त्यसपछि त्यहीँ ल्याएर विषादी प्रयोग गर्ने, अनि विषादी प्रयोग गरेपछि सीमित समय राख्नुपर्छ भन्ने पनि नसोची राति राखेपछि बिहान बजारमा आँप जाने स्थिति, रातभरिमा पाक्छ त्यस्तो स्थिति छ भनेर उहाँले भन्नुभयो।
हजुर।
नियन्त्रण यसको अनुगमन प्रभावकारी हुन सकेको छैन भनिएको छ। कि त्यो आँप प्रयोग गर्न उपयुक्त छ कि छैन, के भन्नुहुन्छ सर?
पक्कै अब यहाँ भर्खर सुनियो हामीले पनि होइन, यो समाचारमा आयो। अब यो समाचार भएपछि अब हामीले पनि निकायलाई अब तत्काल हामी खबर गर्छौँ। विशेष गरेर यो जीवनाशक विषादी भन्दा पनि यो पकाउने होइन हिसाबले प्रयोग भएको देखियो उहाँको भनाइअनुसार। काँचो आँप ल्याउने, किनभने प्रायः जसो आँपहरू हामीले ढुवानी गर्दाखेरि पाकेको त गर्दैन, किनभने त्यो तापले पनि आफै पनि पाक्दै जाने हुनाले काँचै आउँछ र यो तातोले गर्दा बिस्तारै आफै पनि पाक्ने चिज हो कि यो।
पाक्छ, बिग्रिन्छ छिटो।
त्यसो हुँदाखेरि उनीहरूले चाहिँ अलिक तत्काल पकायो भन्ने जुन कुरा आयो विषादीको, त्यो त गलत भयो होइन। यदि त्यो भएको छ भने अब हामी यही मिडियाबाट अब हामी पनि गएर तुरन्तै खबर गर्छौँ। अब हाम्रा त्यहाँ कार्यालय छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय छ धनुषामा, र हाम्रो आयातित हेर्ने जलेश्वरमा हाम्रो खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय पनि छ र जलेश्वरमा पनि हाम्रो डिभिजन कार्यालय पनि छ। हामी तत्त निकायलाई पनि अहिले खबर गरौँला यो सूचना जुन पायो हामीले। तर अब जुन अहिले भयावह रूपमा नै भन्यो, अब हामी कहाँ सूचना मैले चाहिँ अहिले तपाईँकै यो मिडियाबाट थाहा पाएँ होइन। अब त्यो जानकारी आएपछि हामी त्यो पक्कै पनि त्यहाँ हेरौँला।
उहाँले त त्यहाँ मात्रै, त्यहाँको उपभोक्ताले मात्र होइन, काठमाडौँका बजारसम्म पनि आइसक्यो भनेर भन्नुभयो नि, सङ्केत गर्नुभयो नि।
तर त्यही जीवनाशक विषादी भन्दा त्यो कार्बाइडको कुरा भयो, त्यो पकाउने कुरा हुँदा उनीहरू चाहिँ यो पाक्ने कुरा हो, इथिलिन ग्यास त्यही टच भएका ठाउँमा चाहिँ त्यो असर हुन्छ।
त्यसले हानि गर्छ गर्दैन त सर? अब त्यसो भए
मैले भने नि जसले प्रयोग गर्छ त्यो मान्छेलाई चाहिँ असर हुन्छ। त्यो इथिलिन ग्यास निस्केपछि पाक्ने हुनाले त्यसमा कन्टामिनेट त्यो आफैलाई असर गर्ने चिज होइन त्यो, कि कार्बाइडकै युज भएको छ भने। अरू अब बोटमै प्रयोग गर्ने खालका पेस्टिसाइडहरू चाहिँ भित्रसम्म समस्या हुन्छ होइन, तर त्यो पकाउने चिजमा चाहिँ त्यो बाहिर राखिया हुन्छ, त्यो इथिलिन ग्यासले गर्दा त्यहाँ पकाउन प्रयोग गर्ने मान्छेलाई चाहिँ अलि बढी समस्या हुन्छ त्यो कन्ज्युमरलाई भन्दा पनि, किनभने त्यो हावाको एक्सपोजमा गएपछि आफै पनि त्यो कार्बाइडहरूको कन्टेन्टहरू जान्छ। हामीले पनि बेला बेलामा हेरिरहेको हुन्छौँ।
त्यसले समग्रमा हानि गर्दैन आम उपभोक्ताले, जसले त्यो आँप खानुहुन्छ, कार्बाइड हालेर पाकेको आँप।
त्यो अब कार्बाइडै टचै भएको छोएकै ठाउँमा चाहिँ समस्या हुन्छ, तर ओभरअल सबै आँपमै असर हुने, बाहिर आउँदा कन्ज्युमरलाई असर हुने कुरा होइन, किनभने त्यो एक्सपोजमा भएपछि त्यो आफै पनि इभ्यापोरेट जाने कुरा हुन्छ।
हामीले केही यसो उपाय पनि सिकाइदिनु सर, त्यो विषादी प्रयोग भएको अथवा त्यसरी पाकेको हो कि होइन भनेर कसरी थाहा पाउने र कसरी हामीले छनौट गरेर खाने?
एक त त्यस्तो खालको त हो, विषादी छ छैन भनेर उपभोक्ता आफैले हेर्न चाहिँ सकिँदैन, किनभने आफैले आँखाले देख्ने कुरो हुँदैन।
हजुर,
त्यसलाई चाहिँ जटिल खालको सब
र पनि सतर्कता होला नि, यसरी राखिसकेपछि, यति समय राखिसकेपछि कतिपय अवस्थामा पानीमा डुबाएर राख्नु केही समय अनि खानु भन्ने पनि सुन्छौँ नि, त्यस्तो केही उपायहरू छन् त?
जनरली के हुन्छ भने जीवनाशक विषादीको चाहिँ त्यसको असर केही समयसम्म हुन्छ होइन, त्यसैले भर्सक ल्याउने बित्तिकै नखानु राम्रो हुन्छ भन्छ तरकारी फलफुलहरू, किनभने त्यसमा भएका यदि जीवनाशक विषादी छ भने पनि त्यो बाई the time त्यो आफै डिग्रेडेड भएर जान्छ। त्यसैले फ्रेस अब आफैले थाहा पाएको कुरा खाँदा त्यो समस्या भएन, तर अब किनेर ल्याउँदाखेरि फ्रेस देखिएको छ भने भर्सक त्यसलाई अलिकति टाइम 24 घन्टा राखेर खाँदा अथवा पखालेर खाँदा त्यसको असर केही त कम भइ नै हाल्छ पक्कै पनि।
अब बजारबाट ताजा तरकारी तथा फलफुल किन्ने भन्ने, तर घर ल्याएपछि चाहिँ बासी भएपछि मात्रै खानुपर्ने रहेछ नि सर।
तर जुन बजार
त्यसो भए
होइन यस्तो त होइन, तर मैले भन्न खोजेको के भने यदि बजारमा यस्तो डाउट लागेको चिज छ भने अब एक त हामी परीक्षण गरि नै रहेको हुन्छौँ, कन्ज्युमरलाई यसरी राखेर खानु त भन्दै भन्दैनौँ, किनभने हामी आयातित सबै चाहिँ हाम्रो नाकाबाट चेक जाँच गरेर मात्रै आउँछ र स्वदेशमा बजारमा जस्तै कालीमाटीमा भयो भने कालीमाटीमै जीवनाशक विषादी टेस्ट गर्ने हाम्रो कृषि मन्त्रालय अन्तर्गतको निकाय केन्द्रीय कृषि प्रयोगशाला अन्तर्गतको त्यहाँ आरबिपिआर ल्याबै छ, त्यहाँ दैनिक परीक्षण भएको हुन्छ। त्यहाँ नराम्रो देखियो भने उहाँहरू आफैले पनि त्यो डम्प गरे हुन्छ। त्यसैले त्यहाँ परीक्षणै नगरेको भन्ने होइन, तर मैले एउटा हामीले कन्ज्युमरलाई भन्न खोजेको के भने यस्ता जीवनाशक विषादीहरूको असर चाहिँ बाई the time कम हुँदै जान्छ होइन। त्यसैले गर्दा केही पखालेर पुखालेर गर्दाखेरि पनि त्यो कम हुन्छ र धेरैजसो बाई the time त्यो राख्दै जाँदाखेरि पनि त्यो कम हुँदै जान्छ यसको असर भन्न खोजेँ। तर कन्ज्युमरले चाहिँ यो जीवनाशक विषादी भएको नभएको भनेर हेरेर चाहिँ त थाहा पाउँदैन, सकिँदैन।
हामीले छुट्याउन सक्दैनौँ।
त्यो धेरै प्रयोग भएको छ भने गन्धले केही केही थाहा पाउन सक्छ, नभए भने अस्वाभाविक गन्ध भयो भने मात्रै हो त्यो अलि बढी छ कि भने, नभए त्यस्तो गन्ध सन्ध नभएको भयो भने त्यस्तो खालको भए पनि पहिचान गर्नु गाह्रो छ, किनभने त्यो टेस्टै गर्नुपर्छ।
हजुर, हामी हजुर विषादी मिसिएको नमिसिएको हामीले पहिचान गर्न सक्दैनौँ। अब हामीसँग ललिता शाह, हाम्रो टिभी जर्नलिस्ट सप्तरीबाट जोडिनु भएको छ। ललिता, के छ विषादीयुक्त तरकारी फलफुल बजारमा भन्ने सप्तरीको पनि प्रसङ्ग आएको छ, के छ तपाईँसँग अपडेट?
हो सुषमा, सप्तरीमा एउटा आर्ट जोनको रूपमा पनि सप्तरीलाई हेरिने देशैभरिमा दृष्टिकोण छ र यहाँ आँप उत्पादन अस्तिको वर्षमा गत वर्षहरूमा पनि मनज्ञ थियो र यसपालि पनि गत वर्षको भन्दा पनि अलिकति अधिक मात्रामा आँपको उत्पादन बढ्ने आङ्कलन गरिएको छ र एकदम धेरै राम्ररी आँप यहाँ आँपका बगैँचाहरूमा अत्यन्तै धेरै आँप फलेको लटरम्म फलेको देख्न पाइन्छ। सुषमा, बाँकी रह्यो यहाँले सोध्नु भएको विषादीको कुरा। सप्तरीमा अत्यधिक मात्रामा गत वर्षमा चाहिँ आँप भित्रिएको थियो, तर यस वर्ष भारतीय सीमा नाकाबाट आँप भित्रिने क्रम चाहिँ पोहोरको गत वर्षकोहरूभन्दा कम छ। त्यो अर्थमा विषादीयुक्त आँप खाने उपभोक्ताले विषादीयुक्त आँप प्रयोग गर्ने कुरामा पनि अलिकति कमी आएको छ। यद्यपि विषादी प्रयोग गरेर एउटा व्यावसायिक मानसिकताले विषादी प्रयोग गरेर आँप पाक्नुभन्दा पूर्व नै आँपलाई पकाउने एउटा जुन चलन छ र महँगोमा बेच्ने चलन छ, त्यो चाहिँ अझै पनि सप्तरीमा पनि छ। सुषमा,
हजुर, त्यसको केही नियन्त्रण अनुगमन भएको पाइन्छ कि पाइँदैन ललिता?
छैन सुषमा, पटक्कै छैन। अनि नियमनकारी निकायहरूलाई हामीले जवाफदेही बनाइरहँदा उहाँहरू कति बेला स्थानीय सरकारलाई भन्छन् भने कति बेला यहाँ खुला सीमा नाका त्यहाँदेखि लिएर गर्नै नसकिने जस्तो गैर जिम्मेवारपूर्ण कुरा गर्नुहुन्छ नियमनकारी निकायहरू। त्यहाँदेखि लिएर यहाँ भन्सारहरू चाहिँ पुनर्स्थापना पुनर्व्यवस्थापन गर्न नपाएको अनि सीमा नाकामा त्यसरी विषादी परीक्षण गर्ने प्रविधिहरू पनि नभएको कारण त्यसमा चाहिँ देखिएको छैन त्यति।
ललिता, जस्तो अब बजारमा तपाईँले छ्यापछ्याप्ती आँप छ, त्यहाँ कृत्रिम रूपमा आँप पकाइयो भनेर पनि भन्नुभयो, अब त्यहाँ पनि अनुगमन गर्ने निकायहरू छन्। यसरी बजारमा विषादीयुक्त भनौँ समय अगावै पाकिएका आँपहरू बेच्न राख्दाखेरि कुनै संयन्त्रले अनुगमन गरेको, बजारमा आएको अध्ययन गरेको तपाईँले पाउनु भएको छ कि छैन ललिता?
छैन, आँप बजारकै अनुगमन अहिलेसम्म भएको छैन। चाहे त्यो घरेलु होस्, जिल्ला प्रशासन होस्, स्थानीय जनप्रतिनिधि होस् या खाद्य तथा गुण नियन्त्रण कार्यालय जिल्ला स्थितको कार्यालय, कसैबाट पनि आँप बजारको अनुगमन अहिलेसम्म भएको छैन सुषमा। र अन्य अनुगमनकै कुरा गरिरहँदा चाहिँ पसलहरूको अनि किराना पसलहरूको अन्य तरकारी बजारको अनुगमन हुन्छ बेला बखत, तर आँप बजारको अनुगमन थालिँदै नथालिएको अवस्था छ सप्तरीमा सुषमा।
हजुर हजुर ललिता, त्यहाँ जस्तो आँप पाकिसकेपछि हुन्छ नि, यहाँले कृत्रिम रूपमा पकाइन्छ भन्नुभयो, त्यो त्यहीँ मात्रै त्यहाँका उपभोक्ताले मात्र उपभोग गर्छन् कि अन्य जिल्लाहरूमा पनि जान्छ?
हो, अन्य जिल्लाहरूमा पनि जान्छन् सप्तरीबाट आँप, राजधानीसम्मै पनि जान्छन्, सङ्घीय राजधानीसम्म, प्रदेश राजधानीसम्म। सप्तरीको आँप भनेको देशैभरि जान्छन् सुषमा। यो जिल्ला त्यो जिल्ला भन्नुभन्दा पनि देशको कुनै कुना बाँकी रहँदैन सप्तरीको आँप जानबाट।
हजुर, हस्, जानकारीको लागि धन्यवाद ललिता। ललिता शाह जोडिनु भएको छ सप्तरीबाट। सर, तपाईँले सुनिहाल्नुभयो, यो भनौँ एक ठाउँमा पकाउने अनि देशैभर पुर्याउने यस्तो अवस्था देखिएको छ होइन। यो अन्य समयमा भन्दा अहिले यसरी तपाईँलाई प्रश्न गर्दै गर्दा अन्य समयमा भन्दा जब बजारमा आँप आउँछ होइन, अनि कृत्रिम रूपमा आँप पकाएको प्रसङ्ग आउँछ, त्यसपछि चाहिँ तरकारी र फलफुलमा विषाक्ति छ भन्ने चाहिँ अनि त्यो कुराहरू चाहिँ बढी जोडतोडले आउँछ। किन यो आँपको सिजनमा मात्रै यस्तो भइरहेको त पक्कै होइन होला। अघि पछि पनि यो अनुगमन यहाँहरूले गरिरहनु भएको छ कि यो आँप जब आउँछ त्यसपछि तपाईँहरूले गर्नुभएको काममा प्रश्न उठेको हो सर?
अब यस्तो हुन्छ, अब हामी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भनेर अब तरकारी फलफुलमा मात्रै हेर्ने भन्ने हुँदैन होइन। अब हाम्रो त अब सयौँ खालका खाद्य वस्तुहरू हुन्छ, अब प्रशोधित खाद्य वस्तुहरू बजार उद्योग अनुगमन गरेर हुन्छ।
हजुर
अब हरेक लट लटका आँपै अब हामीले ट्रक ट्रकै निरीक्षण गर्ने भन्ने खालको त हाम्रा जनशक्तिले पनि त्यो सम्भव हुँदैन होइन। हामीले त्यो सिजन अनुसारको क्रस भेरिफाई हुन्छ, जस्तै अब कुन सिजनमा के आयो त्यो अनुसारको अनुगमन हुन्छ। जस्तै अब चाडपर्व भयो भने त्यसमा कस्ता खाद्य वस्तुहरू बजारमा देखियो त्यसलाई फोकस गर्छौँ। अब आँपका सिजन आएपछि अब आँपलाई फोकस गर्नुपर्ने हुन्छ। त्यो बजारको के खाद्य वस्तुमा बढी अब समस्या देखिन्छ त्यो यसलाई हेरेर हामी गर्छौँ। त्यसैले अब सबै ट्रकमै हाम्रो अनुगमन पुग्छ भन्ने होइन, तर अब मैले अघि नै भने हाम्रो आफ्नो ठाउँ ठाउँमा कार्यालयहरू छ, आयात निर्यात हुँदा आयातित भएको बेला त्यहीँ हुन्छ। जस्तै अब उहाँहरूले भन्नुभयो नि छ्याप छ्याप्ती भनेर अब आँखाले देखेको छ भने उहाँहरूले पनि एउटा यसो जानकारी दिनु उहाँहरूको पनि एउटा धर्म हो। यो त खाद्य स्वच्छता भनेको हामी आफै पनि उपभोक्ता हौँ नि। यसो गर्दाखेरि त्यस्तो छ भने हामीले सुरक्षा निकाय अथवा त्यहाँ जिल्ला प्रशासन कार्यालय अथवा हाम्रै कार्यालयको कुरा पनि भन्नुभयो, उहाँहरूले जानकारी गर्यो भने अब किनभने हाम्रा पनि लिमिटेड म्यान पावर हुन्छ, सबैतिर आँखा नपुगेको हुनसक्छ। तर छ्यापछ्याप्ती नै भनेको चाहिँ उहाँले कसरी प्रयोग गरेको भन्ने कुरा
तपाईँहरूको यो जस्तो छ नि प्रक्रिया कसरी हुन्छ? तपाईँहरू अनुगमन गर्नुहुन्छ, चेक जाँच गर्नुहुन्छ नि, त्यो अनुगमन प्रक्रिया कस्तो हुन्छ? कसैले उजुरी गरेपछि मात्रै तपाईँहरू आफ्नो काम अगाडि बढाउने हो कि होइन यस्तो किसिमको व्यथिति देखिएको हुनसक्छ बजारमा भनेर स्वस्फूर्त तपाईँहरू अनुगमनमा जानुहुन्छ?
यस्तो हुन्छ, यस्तो हुन्छ एकदम। हाम्रो त विभागको कामै अनुगमन नियमन मात्रै गर्ने काम हुन्छ। हामी डे टु डे खाद्य निरीक्षकको उसको डे टु डे कामै भनेको बजार जाने, अब त्यहाँ उद्योग जाने, क्रस भेरिफाई गर्ने, उसको उत्पादन भएको खाद्य वस्तुहरूको नमुना ल्याउने, बजारमा जाने, बजारमा भएका खाद्य वस्तुहरू त्यहाँ त एक किसिमको होइन हजारौँ किसिमका खाद्य वस्तु हुन्छ, पसल बजार उद्योग जाने अनुगमन गर्ने भन्ने हाम्रो रुटिन वर्कै हुन्छ। उनीहरूलाई हामीले हरेक कार्यालयलाई असाइनमेन्ट गरे हुन्छ, उहाँहरूले न्यूनतम यति नमुनाहरू चाहिँ अनुगमन गरेकै हुनुपर्छ, डे डेमा यति पटक अनुगमन गरेकै हुनुपर्छ भनेर हामीले टार्गेटै बनाएको हुन्छ। अब यसरी टार्गेट बनाउँदा बनाउँदै पनि अब हाम्रो त लिमिटेड म्यान पावर छ नि त। जस्तै अब दुई तिनवटा जिल्लालाई दुईजना निरीक्षक हुनसक्छ भनेपछि त्यहाँ त हजारौँ पसल हुनसक्छ, सबै पसल पसलमा त पुग्न सक्ने अवस्था हुँदैन। त्यसो हुँदाखेरि हाम्रो त्यहाँ स्याम्पलिङ हुन्छ।
भनेपछि जस्तो व्यथिति देखि पनि हामीसँग कर्मचारी छैन भनेर यहाँहरूले स्वयंले आँखा चिम्लेर बस्नुपर्ने स्थिति हो सर।
होइन, यस्तो होइन, त्यस्तो होइन नि त। अब हामीले त्यसो हुँदाखेरि त एकजना खाद्य निरीक्षक त एउटा पसलमा ढुकेर बस्नुपर्ने त्यस्तो होइन। खाद्य स्वच्छता भनेको अनुगमन गर्ने निकायले मात्रै गर्ने होइन नि त, उहाँहरूको जसले उत्पादन गर्ने उहाँ स्वयं पनि त्यसमा जिम्मेवार हुन्छ। उहाँहरू जिम्मेवार भएन भने उहाँहरूलाई त कारवाही हुन्छ। हाम्रो खाद्य अनुसार 50,000सम्म जरिवाना, 5 वर्षसम्म कैद हुन्छ।
हो, त्यही कारवाही गर्ने प्रक्रियासम्म यहाँहरू किन पुग्नु भएन भन्ने प्रश्न।
एकदमै। अब तपाईँहरूलाई अब त्यो कारवाहीमा त जानै बाँकी छ, तपाईँको त्यो क्वेसनतिर आउँदाखेरि हामी त्यहाँ पनि जाउँला। त्यहाँ जाँदाखेरि त्यसले कुनै खाद्य वस्तुमा कैफियत देखियो भने उहाँहरूलाई चाहिँ हामीले खाद्य ऐन अन्तर्गत 50,000सम्म जरिवाना वा 5 वर्षसम्म कैदकै व्यवस्था छ। त्यसैले ऐनमा व्यवस्था भएको कारवाही त हुन्छ। हामी वर्षेनी 200 देखि 300 व्यवसायहरूलाई हामीले मुद्दा दायर गरेर त्यो कारवाही गरेको हामीसँग रेकर्ड नै छ। हामी त्यो हरेक त्रैमासिक होइन, हामी आफै नै अनुगमन गएको हुन्छ।
त्यसको लागि पनि तपाईँहरूलाई कसैले उजुरी दिनुपर्छ अनि तपाईँहरूले कारवाही गर्नुहुन्छ।
तर मैले भन्न खोजेको के भने उजुरी यस्तो भयो भने हामी इमिडिएट त्यो ठाउँमा एक्सन लिन सजिलो हुन्छ भन्न खोजेँ मैले। यसको अर्थ सबैले उजुरी दिएपछि जाने भन्ने यो होइन, हाम्रो त रेगुलर मोनिटरिङ भइरहेको हुन्छ। कतै कतै हाम्रो अब सबै हामी पनि त मान्छे नै हो नि, त्यो हामी पनि त अन्तर्यामी त होइन, होइन। त्यसो हुँदाखेरि यदि कसैले त्यस्तो देखियो अथवा उहाँले भन्नु पनि छ्यापछ्याप्ती प्रयोग भएको कतै देखियो भने त्यो त हेरिराख्ने होइन, त्यो त हामी आम सबै मान्छेहरू जागरुक हुनुपर्छ, अनि पो सबैतिरबाट सहयोग भन्ने हुने। खाद्य स्वच्छता भनेको निकायले मात्रै जिम्मा लिएर सम्भवै हुँदैन। यो त के भने उत्पादकको पनि उत्तिकै रोल हुन्छ, बिक्री वितरकका उत्तिकै रोल हुन्छ, हामी जस्ता नियामकको त रोल हुने नै भयो, कन्ज्युमरको पनि रोल हुन्छ यसमा। कन्ज्युमर आफैले पनि त्यस्ता व्यथिति देखियो भने हामीले जुनसुकै ठाउँमा सरकारी संयन्त्रमा खबर गरिदिए हुन्छ। त्यस्तो ठाउँबाट भने मैले अझै पनि म क्लियर के भन्न चाहन्छु भने मैले
सर भर्खर यहाँले जस्तो छ्यापछ्याप्ती भने जस्तो बजारमा छैन भनेर भन्नुभयो। अघि भर्खरै पनि सञ्जीव कुमार झा हाम्रो टिभी जर्नलिस्टसँग धनुषाको प्रसङ्गमा कुरा गर्दै गर्दा पनि उहाँले भन्नुभयो 20 टन त दैनिक आँप चाहिँ बजारमा जान्छ भनेर, त्यसको लागि उहाँले सङ्घीय राजधानी काठमाडौँसम्म पनि आइपुग्छ भनेर भनेको अवस्थामा यो छ्यापछ्याप्ती होइन त सर?
होइन यस्तो भयो, उहाँले स्पेसिफाई गरिदिएर अझ भन्यो भने हामीलाई सजिलो हुन्छ। यो ठाउँमा यो ठाउँमा यो यो ट्रकमा भन्ने स्पेसिफिक, अब त्यहाँ त छ्यापछ्याप भनेर जेनरलाइज भयो कि त्यो, किनभने सबै आँपहरूमा
तपाईँहरूलाई त्यो भन्सारसँग तपाईँहरूको समन्वय हुन्छ होला, कति ट्रक चाहिँ तरकारी आयो, फलफुल आयो, प्रत्येक ट्रक यहाँले चेक जाँच गर्न नपाए पनि यति त भित्रिएको छ भन्ने जानकारी त यहाँहरूलाई हुन्छ नि होइन सर?
यस्तो हुन्छ। हामीलाई चाहिँ होइन यस्तो हुन्छ, हामीलाई अब भन्सार नाकामा आएपछि भन्सारको जिम्मेवारीभित्र पर्छ त्यो कन्साइनमेन्ट, उहाँहरूले नमुना सङ्कलन गरिदिन्छ हामीलाई, त्यो नमुना हामी परीक्षण गरेपछि अनि ठिक छ भनेपछि उहाँहरूले झिकाउने हुन्छ। त्यो भन्सारको आयात निर्यातको सोलो डोलो जिम्मा त भन्सारकै हुन्छ, तर हामीले त्यसको टेस्ट जाँच चाहिँ हामी गरिदिन्छौँ, त्यसको फेसिलिटेट चाहिँ हामी गर्ने हुन्छ। तर मैले के पनि भन्न खोजेँ भने अब हुनसक्छ त्यो इस्युहरू अब त्यो छ भने हामी इमिडिएट अहिले हामी त्यहाँको सम्बन्धित कार्यालयलाई हामी खबर पनि गरौँला, तर स्पेसिफिक गरी जस्तै यो ठाउँमा यो क्षेत्रमा भन्ने भयो भने हुन्छ, नभए पनि के औषधि कहाँ कसले प्रयोग गरे भन्ने स्पेसिफिक भयो भने हामीलाई पनि कारवाही गर्न जान अति सजिलो हुन्छ अहिलेको अहिले नै गएर, नत्र जेनरलाइज गरेर सबै ठाउँमा पाइन्छ भने त्यो चाहिँ हामीलाई पनि त्यति विश्वास लाग्दैन। किनभने जेनरलाइज छ्याप छ्याप भनेर त्यो विषय उहाँहरूलाई पनि त थाहा हुँदैन, आँपमा विष छ भन्ने त मान्छेले हेरेर थाहा पाउने कुरो हुँदैन, परीक्षण गर्नुपर्छ उहाँले।
हो, त्यो विष पनि त कहाँबाट आउँछ भन्ने कुरा हो नि त होइन सर? त्यो पनि त आयात निर्यात नभइकन त बजारभरि त त्यो फैलिँदैन, त्यसको नियन्त्रण गर्न सक्नु भए
हजुर होइन, अब उहाँलाई एउटा क्रस क्वेसन पनि हामीले गर्नुपर्ने के भने परीक्षण गरेर थाहा पाएर भन्नुभयो कि उहाँले कसरी भन्नुभयो एकचोटि त्यो पनि। अब यदि होइन उहाँले युज गरेको देखिन्छ भने त हामीलाई खबर गर्नु इमिडिएट जाउँला, नभए पनि आँप देख्दैमा हामीले
त्यो त स्वविवेकले थाहा भयो नि सर। आज काँचो आँप आयो, त्यही आज आएको काँचो आँप भोलि बजारमा पाकेर जान्छ भने त त्यहाँ विषादी छ भन्ने कुरा त स्वस्फूर्त थाहा हुन्छ नि सर।
होइन यस्तो हुन्छ।
यस्तो गर्मीमा त आँप एकदम फास्टली पाक्छ। तपाईँले त्यो किनेर ल्याउँदा पनि हेर्न सकिन्छ। बजारबाट हामीले आँप ल्याएर यदि त्यो फ्रिजमा नराखिकन ओपन ठाउँमा राख्यो भने आजको भोलि हामीले अलिअलि पाकेको भइहाल्छ। गर्मी सिजनमा फास्ट पाक्छ कि त्यो। तर त्यो पाक्नु भन्नुको अर्थ त्यो विषादी प्रयोग भएको भन्ने चाहिँ त्यो कनोटेसन गर्नु हुँदैन। मान्छेहरूलाई त्यो ह्याबोक हुन्छ, छ्यापछ्याप्ती भनेर त्यो विषादी नै भन्ने खालको कुरो हो। त्यसमा टेस्ट गरेर विषादी छ भन्ने प्रमाणित भएपछि अनि भन्ने हो कि त्यो।
सरहरूले टेस्टै प्रभावकारी बनाउनु भएन भने त अनियल भइहाल्यो नि।
हामीले टेस्ट गरिरहेको छौँ। अस्ति हामीले टेस्ट गरेर आयातितलाई नराम्रो भनेपछि त्यसलाई हामीले डम्पै गर्ने त्यस्तो खालको गरिरहेको हामीसँग रेकर्ड छ बाहिरबाट आएको। तर यसको अर्थ यो होइन कि हेर्दै नहेरिकन परीक्षणै नगरिकन छ्यापछ्याप्ती सबै विषादी भनेर मान्छेहरूलाई ह्याभोक क्रिएट गर्नु हुँदैन। आफूले देखेको अथवा प्रयोग गरेको देखियो भने चाहिँ अब त्यसको खबर थाहा पायो हामीले पनि गर्नुपर्छ। तर बजारमा आँप मात्रै देखिया छ, अब धेरै आँप देख्यो भन्दैमा त्यो विषाद नै छ भनेर हेरेको भरमा चाहिँ हामीले गरेर कन्ज्युमरलाई ह्याभोक क्रिएट गर्नु पनि त्यति राम्रो होइन। तर उहाँले जुन इस्यु उठाइदिनु भयो त्यसले राम्रो काम गर्यो। हामीले त्यहाँ क्षेत्रका मान्छेहरूलाई अब चाहिँ आँपमा अलिकति त्यहाँ देखिएको भन्ने हामीले समाचार पाएको छौँ, त्यो ठाउँमा चाहिँ अलिकति प्रभावकारी हेर्नु पर्यो भन्ने त्यो कुराहरू हामी छौँ।
अनुगमन बढाउनुहोस्। हजुर सर, तपाईँसँग हामी फेरि पनि कुराकानी गर्नेछौँ। कार्यक्रम इस्यु अफ the डेमा आज हामीले पछिल्लो समय बजारमा आँप बिक्री वितरण हुँदै गर्दा आँप पकाउनको लागि विषादी प्रयोग गरिएको भन्ने जसरी कुराहरू बाहिर आइरहेका छन्, वास्तवमा के हो र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले त्यसको लागि कसरी प्रभावकारी अनुगमन गरिरहेको छ, यिनै सन्दर्भमा जोडिएका छौँ। अहिलेको लागि पालो ब्रेकको।